बागलुङको तमानखोला गाउँपालिका सडक विकासले सुगम बनेको छ। स्थानीय सरकारको नेतृत्वमा पछिल्लो समय भएको सडक विकासले विगतमा निकै दुर्गम मानिने तमानखोलाका गाउँहरू अहिले सुगम बनेका छन्। गाउँ गाउँमा सडकको पहुँच पुगेपछि तमानखोलाको समग्र पूर्वाधार विकासले समेत गति लिएको छ। विगतमा घण्टौं पैदल यात्रा गर्नुपर्ने, खाद्य सामग्री ढाकरमा बोकेर ल्याउनु पर्ने, बिरामी हुँदा पिठ्यौँ र डोकोमा बिरामी बोक्नुपर्ने गाउँहरूमा अहिले सहज सवारी सुविधा पुगेको छ। 6वटा वडामा 27वटा बस्ती रहेको तमानखोलाका सबै टोल बस्तीमा सडक पुगेको छ। नयाँ सडक विस्तार, पुराना सडक स्तरोन्नति गरेर गाउँ र केन्द्रलाई जोडिएको छ भने खोलामा 2वटा मोटरेबल पुल बनाएर बाह्रै महिना सडक सञ्चालन हुने बनाइएको छ। सडक विकाससँगै तमानखोला शून्य विकासबाट समृद्धिको यात्रामा अघि बढेको गाउँपालिका अध्यक्ष जोकलाल बुढा मगरको भनाइ छ।
हाम्रो गाउँपालिकाको 6वटा वडा चाहिँ छन्, हाम्रो 27वटा चाहिँ बस्तीहरू चाहिँ छन् र केही वडामा र केही बस्तीमा मात्र हाम्रो चाहिँ सडक सञ्जालले चाहिँ जोडिएका थियो भने आजको दिनमा सबै टोल टोलमा पनि सबै वडा सबै टोलमा चाहिँ सडक सञ्जालले चाहिँ जोडिएको अवस्था चाहिँ छ। र अझै गाउँपालिका केन्द्रसम्म पुग्नको लागि बर्खाको समयमा खोला नाला चाहिँ ठुलो भएको हिसाबले दुईवटा पुल निर्माण भएर आजको दिनमा बाह्रै महिना सडक सञ्जालले चाहिँ जोडिएको छ। बाह्रै महिना चाहिँ यातायातले चाहिँ त्यहाँसम्म पुग्ने परिस्थिति चाहिँ छ।
सडक विकासले आवत जावतमा सहजता भएसँगै कृषि उत्पादनको बजारीकरणमा समेत स्थानीयलाई सजिलो भएको छ। विकासको मेरुदण्ड मानिने सडक विकासलाई तमानखोलाले प्राथमिकतामा राखेको छ। सीमित स्रोतको उच्चतम सदुपयोग गरेर विकासमा काम गरिरहेको तमानखोलाले ठूला सडक आयोजना र मोटरेबल पुल निर्माणका लागि आवश्यक बजेट व्यवस्था गरिदिन सङ्घ र प्रदेश सरकारसँग आग्रह गरेको छ।